Hello everyone, how are you guys? नवीन बज्र भ्लग्समा फेरि पनि अर्को एउटा नयाँ एपिसोडमा सबैलाई स्वागत। र आज ममला जात्राको दिन, अगाडि भ्लगमा म यसलाई एक्सप्लेनेसन गर्नेछु। यहाँ अगाडि एउटा भगवानको मन्दिर देख्नुहुन्छ, जसलाई हामी नेवारीमा अजिमा थान र तामाङ भाषामा ममला थान भन्ने गर्छौँ। मम ठकुराइन भनेर पनि भन्ने गर्छौँ। उहाँको आज रथयात्रा हो र यस रथयात्रामा नेवार समुदाय, तामाङ समुदाय लगायतका हरूले पूजा गर्छन् र रथयात्रा बौद्ध वरिपरि घुमाएर हरेक बौद्धको बौद्ध स्तूपादेखि उता पिपल बोट र उता टुसाल चोकसम्मका घरहरूमा घर घर पूजा गर्दै लगिने चलन छ र अगाडि भ्लगमा देख्नुहुनेछ। अन्त्यसम्म रहनुहोला।
ममला जात्राको 4 दिन अगाडि नेवार समुदायद्वारा यसरी भजन गरिन्छ। त्यो 4 दिन अगाडि नेवार समुदायद्वारा भजन गरिएपछि त्यस 3 दिन यसरी नै प्रिपरेसनतिर लागिन्छ। जस्तो पेन्टिङ गर्नेदेखि लिएर सजावट गर्नेदेखि लिएर ममला थानको, हाम्रो अजिमा थानको श्रृङ्गार गर्नेदेखि लिएर सबै काम हुन्छ। र यो दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ, एकजना लेडिज एउटा सिंहमा पेन्टिङ गर्दै हुनुहुन्छ र यसरी बौद्ध ममथान सजिएको देख्न सक्नुहुन्छ। यसरी ममला जात्राको दिन बिहान सबेरै पूर्णिमाको दिन भएको कारण पनि मानिसहरू कोरा गर्ने गर्दछन्, बौद्ध वरिपरि घुम्ने गर्दछन् र लामा गुरुहरू अनि हाम्रा नेवार समुदायका गुरुहरू सबैजना पूजापाठको लागि तयारीमा लाग्छन् र दिनभर पूजापाठमै यस ममला जात्राको दिन बित्छ। अनि हाम्रो यस ममथान, यस मन्दिरलाई फुलहरूले सजाएर सुन्दर बनाएर यसरी हाम्रो भगवानलाई बिहानदेखि नै लाइन लागेर पूजा गरिन्छ। यहाँहरूले जो अहिले दृश्य देखिरहनु भएको छ, यो मम थानको दृश्य हो, अजिमा थानको। र यहाँ लामा गुरु ज्योति वज्र लामाज्यूले पूजा सुरु गर्न लाग्नुभएको छ। र त्यसरी नै नेवार समुदायका हाम्रा गुरुहरू, उहाँहरूको आफ्नो एउटा समुदाय छ जुन उहाँहरूले पूजा पनि गर्नुहुन्छ। त्यसै गरी हाम्रो बौद्धमा एउटा साङ्लुङ भन्ने पूजा गरिन्छ, जुन चाहिँ धाजियोहरू चढाएर छोर्तेनमा र तल ममथानमा, साथै गुम्बामा पूजा गरेर गर्ने चलन छ।
र यहाँका अब पूजाहरू सबै यसरी नै सञ्चालन हुने गर्छ मामला जात्राको दिन पनि। र हाम्रो अजिमा भगवान यहाँ दृश्यमा देख्न सक्नुहुन्छ।
यहाँ पाउँछ, यहाँ छ।
यहाँहरूले यो दृश्यमा देख्न सक्नुहुनेछ, यसरी हाम्रो सबै बौद्ध माथिदेखि तलसम्म चुनले पेन्ट गरिन्छ र यसले बौद्धको स्तूपको र वरिपरिको वातावरणलाई एउटा सुन्दरमय, रमणीय र चहक आउने जस्तो एउटा देखिन्छ। र यो सबैजना हाम्रो साङ्गुलुङ ग्रुप एउटा ग्रुप हुनुहुन्छ, उहाँहरूले यो कार्य गर्ने चलन छ र यो मामला जात्रामा पनि सबै मिलेर गरिन्छ। पेन्टिङ गर्ने ठाउँबाट हजुरहरूले यस दृश्यलाई, ममथानको दृश्य लगायत बौद्धका घरहरू यसरी देख्न सक्नुहुनेछ माथिबाट, जुन चाहिँ अहिलेको लागि धर्मावलम्बीहरूको लागि बन्द गरिएको निषेधित क्षेत्र छ, किनभने सुरक्षाको निकायले सुरक्षाको हिसाबले यसलाई निषेधित गरिएको छ। बौद्धमा कुनै पनि जात्राको दिन धर्मगुरुहरू पूजा गरिरहनुहुन्छ भने यता मानिसहरू रमाइलो गरिरहेका हुन्छन्। यहाँ परेवाको दाना दिने ठाउँ छ, परेवाहरू उडिरहेका हुन्छन्, त्यहाँ मानिसहरू दाना दिने गर्दछन्। र यो दृश्यमा तपाईँले ममथान परेवा दानाको नजिक देख्नुहुन्छ। साथसाथै दीप प्रज्वलन पनि यसरी गर्ने गरिन्छ ममथानको अगाडि। र हामी सबै मिलेर पूजा भव्य रूपले गर्छौँ। र यस दिन बौद्धनाथ क्षेत्र विकास समितिले रक्तदान कार्यक्रम आयोजना गरिएको पनि देखेँ। यो हरेक जात्रा, हरेक इभेन्टमा भइरहेको छ। र त्यसै गरी तामाङ कल्याण गुठीले पनि 2 देखि 5 बजीसम्म प्रसाद ग्रहण कार्यक्रम आफ्नो गुठी भवनमा गरेको देखेँ। र यसरी यो हरेक वर्ष गर्ने गरिन्छ र गुठियारहरू यहाँ आएर प्रसाद ग्रहण गर्ने, भनौँ खाजा खाने कार्यक्रम यसरी चल्छ। एकातिर ती सब कार्यक्रम भइरहेको थियो भने अर्कातिर हाम्रो नेवार समुदायका दाजुभाइहरू आफ्नो बाजागाजासहित पूजापाठ सकाएर भगवान चाहिँ थिए। अब साँझ पर्यो, जात्राको माहौल तात्यो। र यो बाजा जुन दृश्यमा देखिरहेको छ, यसैबाट हामीले यसलाई दुङ्गुरी दुङ्गुरी छ्याइँ भन्छौँ, यसैबाट जात्रा सुरु भयो। र यस जात्रामा बाजा गाजा मानिसहरू बौद्धका सबैजना एक ठाउँमा जम्मा भई मामला जात्रा लिया लिया, मामला जात्रा लिया लिया भन्दै मनाउने चलन छ। यसै क्रममा मैले आफ्नो वाइफलाई पनि बोलाएँ घरबाट तल, र हामी पनि कोरा गर्दै धर्मावलम्बीहरू सँगसँगै गाउँलेहरू सँगसँगै यस मामला जात्रालाई मनाउने क्रममा लाग्यौँ। र कोरा गर्नु हाम्रो एउटा चलन पहिलादेखि चलिआएको छ। र यहाँ मानिसहरू बाजा गाजासहित रमाइलो पनि गरिरहेको देखिन्थ्यो र हामी कोरा गर्दै गयौँ। बडो रमाइलो दृश्य देखिएको थियो, बाजागाजासहित मानिसहरू नाचेको, यतापट्टि मामला जात्रा अगाडि भन्दै मानिसहरू आफ्नो धर्मको, आफ्नो यस मामला जात्राको लागि लागि परेको। र यस दृश्यमा हामी देख्न सक्छौँ, हाम्रो रथ अब उठ्ने बेला भएको छ र मामला जात्रा लिया लिया बाजा गाजा सहित मामको यस खटलाई उठाइन्छ। यी पूजापाठ सकिएपछि हाम्रो मम अजिमा भगवानलाई निकालेर यसरी खटतर्फ लगिन्छ र एकदम सम्मानका सहित मामला जात्रा लिया लिया भन्दै खटमा राखिन्छ। यसरी नै हामीले जात्रालाई सम्पन्न गर्छौँ, पूजा बाजा गाजासहित। उता मामलाई परिक्रमा गर्दै गर्दा यता लामा गुरुहरू चाहिँ आफ्नो बाजागाजासहित, आफ्नो परम्परागत बाजागाजासहित एक परिक्रमा, एक राउन्ड गर्ने चलन पनि चलिआएको छ।
घरमा पूजा गर्दै गर्ने क्रममा मेरो घरमा पनि पूजा गर्नलाई खट आइपुगेको थियो। यसपालि मेरो बाजेको 1 वर्ष वार्षिकी नसकेको कारणले गर्दाखेरि पूजा त गर्न पाइएन, तर पनि अब अजिमा हाम्रो मामलाई हामीले खादा चढाएर यसरी पूजा गर्यौँ।
ओ घनबहादुर, घनबहादुर के छ?
यसरी तीन परिक्रमा गर्दै पिपल बोट र टुसालसम्मको यात्रा तय गरेर फेरि पुनः बौद्धभित्र मामथान अगाडि नै ल्याएर रथलाई, खटलाई विसर्जन गरिन्छ र मामलाई फेरि पुनर्स्थापना आफ्नो ठाउँमा गरिन्छ। यसरी नै यो मामला जात्रा, बौद्धको ऐतिहासिक जात्रा, परम पूर्वकालदेखि चलिआएको जात्रा सम्पन्न गरिन्छ। हामी साना साना बालबालिका हुँदादेखिको र अहिलेसम्म र हाम्रा आउने पुस्ताहरूदेखिको गएका पुस्ताहरूसम्म सबैजनाले यसरी नै मामला जात्रा मनाउने गरिन्छ। हरेक वर्ष यस जात्रा पूर्णिमाको दिन पर्दछ र यसलाई बौद्धका हर एक व्यक्तिले एकदम सम्मानका साथ पूजा गरी मनाइने चलन छ र मामला जात्रा भनेको यही जात्रा हो। गाइज, मैले आफ्नो बौद्धको एउटा परम्परालाई देखाउने कोसिस गरेको छु। लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। ल, आगामी आउने पोखरा भ्लग पार्ट 2 को लागि पर्खिदिनु होला गाइज। नेक्स्ट इयर मामला जात्रा मनाउन चाहनुहुन्छ भने बौद्धमा आउनुहोस् अनि हामीसँगै मामला जात्रा लिया लिया, मामला जात्रा लिया लिया, मामला जात्रा लिया लिया भनेर मनाउनुहोला। र रातिको 10 बजे यस जात्रा सकिएको छ। Have a good day, guys. Have fun. Take care. Love you all.